चोप्टा खान गएको बुढी झोलमा डुबेर मरी भने जस्तै भएको छ। हो दर्शकवृन्द, यतिखेर भूपेन्द्रको जीवनमा आफ्नो श्रीमतीलाई डिभोर्स दिएर, त्यो पनि एक रुपियाँ पैसा पनि नदिइकन डिभोर्स गर भनेर माइती घरमै गएर थर्काउँदै आएर पछि भुन्टीलाई डिभोर्स गरेर आफ्नो गर्लफ्रेन्डलाई विवाह गर्ने सोच बनाएको भुपेन्द्र यतिखेर भने गर्लफ्रेन्डकै बुवाले गुन्डा ल्याएर रामधुलाई गरेर भुपेन्द्र मरिसके भनेर सडकको नालीमा फालिदिएको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ आफ्नै श्रीमती भुन्टीले देखेर हस्पिटलमा लगेर आफ्नै रगत चढाएर आफ्नो श्रीमान भूपेन्द्रलाई पुनः जीवनदान दिएपछि भुपेन्द्र भने यतिखेर आफ्नो श्रीमतीप्रति सोच्न बाध्य भएका छन्। तसर्थ यतिखेर भूपेन्द्रले बुझिसकेका छन् कि मैले अरू सबै मानिसहरूको पछि लागेर अरू सबै मानिसको कुरा सुनेर मेरै यो नहुने गर्लफ्रेन्डको कुरा सुनेर मेरो श्रीमतीलाई यति धेरै हेला गरेछु, अवहेलना गरेछु, यति हुने नहुने दाजुबहिनीको पवित्र सम्बन्धलाई आरोपहरू लगाएछु, मलाई धिक्कार छ भनेर भुपेन्द्र भने यतिखेर धिक्कारिरहेका छन्। यति धेरै माया गर्ने र मैले यति धेरै अवहेलना गरेर अनेक आरोपमा यसलाई घरबाट निकालिदिँदा पनि यसरी मलाई आफ्नै रगत दिएर पुनः जीवनदान दिएको श्रीमतीलाई मैले यति धेरै यातनाहरू दिएछु भनेर सोच्न बाध्य भएका छन्। तसर्थ यतिखेर भुपेन्द्र भने आफ्नो बोलीहरू नफुटे पनि, आफ्नो हिन्डुल गर्न नसके पनि यतिखेर भने होस आइसकेपछि भुन्टीले बोलेका कुराहरूलाई सोचेर र विगतमा भुन्टीलाई आफूले गरेको व्यवहारहरू सम्झेर रुनु बाहेक भूपेन्द्रको भने अरू कुनै विकल्प रहेको छैन। हो दर्शकवृन्द, तसर्थ भुन्टीले पनि विगतका दिनहरूमा आफ्नो श्रीमानले धेरै टर्चर दिएको कुराहरू सहन नसकेर घर छोडेर हिँडेकी थिइन्। तसर्थ यतिखेर भने भूपेन्द्रले भने भुन्टीलाई अब आफैसँग राख्न चाहन्छन् होला जस्तो लाग्छ, किनभने भुन्टीको सबै कुराहरू सोचेर, भुन्टीले गरेको व्यवहारहरू सोचेर भुपेन्द्र भने होस आइसकेपछि रोइरहेको दृश्य हामीले देख्न सकिन्छ भने सारा कुराहरू भने पक्कै पनि सजिलैसँग भुन्टी र भूपेन्द्रको सम्बन्ध भने मिलन हुन सक्दैन, किनभने विगतमा गरेको कुराहरूलाई सम्झेर भुन्टीले पनि भूपेन्द्रसँग नबस्ने अठोट गरिसकेकी छिन्। हो दर्शक पनि, यो सबै कुराहरू भुपेन्द्र हस्पिटलमा बेहोस भएको अवस्थामा रहेको कुराहरू उता गाउँमा भुन्टीको मितिनी सुकुमायालाई पनि थाहा छैन र भुन्टीको ससुरा बुवालाई पनि थाहा छैन। यतिखेर सहर झरेकी बालकुमारीलाई भने आफ्नो ठुली बुहारीले भनेपछि भुपेन्द्र हस्पिटलमा बेहोस अवस्थामा छन् भन्ने कुरो थाहा भइसकेको छ भने थाहा भइसकेपछि अत्यन्तै हस्पिटलतर्फ कुदिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो भने गाउँबाट आफ्नो छोरी भूमिकाको विवाह गरिदिने भन्दै किनमेलको लागि आएको बालकुमारीलाई भने आफ्नै ठुलो बुहारीबाट धेरै नै अवहेलित भएको हामीले दृश्य देख्न सक्छौँ। हुन त विगतको दिनहरूमा बालकुमारीले पनि भुन्टीलाई धेरै यातनाहरू टर्चरहरू दिँदै आइरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। तसर्थ त्यसको बदला यतिखेर आफ्नै ठुली बुहारीले गरिरहेको छ। त्यो भने बालकुमारीलाई हाम्रो लागि र भुन्टीको लागि राम्रो भएको छ। तर पनि आफ्नो ठुली बुहारीबाट यसरी अपहेलित भएपछि बालकुमारीले यतिखेर आफ्नो भुन्टी यानि कि आफ्नो माइली बुहारीलाई लिन बाध्य भएकी छिन्। हो दर्शकवृन्द, यसरी यतिखेर टोकले र पूर्णिमाको सम्बन्धमा भने सुधार आइसकेको छ र सुधार आइसकेपछि उता पूर्णिमाको माइती घरमा आमा र बुवाले पनि घरमा बोलाइसकेको अवस्था छ भने यता भुन्टी र भूपेन्द्रको अवस्था भने गोल रहेको छ। तसर्थ यतिखेर भने भूपेन्द्रले हिँड्न नसक्ने, डुल्न नसक्ने र आफ्नो बोली आवाज बाहिर नआए पनि होस आइसकेपछि आफ्नो श्रीमतीले भनेका कुराहरू स्मरण गर्दै, श्रीमतीले भनेको कुराहरू सुन्दै भुपेन्द्र भने रोइरहेको दृश्य हामीले देख्न सकिन्छ। दर्शकवृन्द, अब के होला त भन्ने विषयमा पक्कै पनि हामीले अर्को नयाँ भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल टिभी भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको सिरियल टिभी भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।